ठुलो पर्दा टिभी, डिजिटल दुनियाँ।
स्वर्ग जाने बाटो, क कलम, ख खरायो।
त्यस्तो कोही मान्छे त्यसलाई सम्झिनु त।
नमस्ते, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। जीवन पराजुली उपस्थित भएको छु। आज एउटा अलिक फरक विषय, बहुचर्चित व्यक्तित्व तर विषय थोरै फरक छ। आज हामीसँग हुनुहुन्छ मुकुन्द भुसाल। हामीले उहाँलाई पछिल्लो समय चोपेन्द्र भन्ने नामबाट चिन्दै आयौँ। चलचित्र बुलबुल पश्चात उहाँ निकै हिट हुनुभयो। कतिले त उहाँलाई चोपेन्द्र नै भनेर चिन्नुहुन्छ, वास्तविक नाम मुकुन्द भुसाल हुँदाहुँदै पनि। यो विषयमा पनि कुराकानी गर्नेछौँ र उहाँलाई आज हामीले एज अ एक्टर भन्दा पनि एज अ टिचर प्रस्तुत गर्न लागिरहेका छौँ। आजको यो स्पेसल एपिसोडमा उहाँले पढाउँदै गरेको कक्षा कोठामै गएर आज हामीले उहाँका केही पढाउँदै गरेका गतिविधिहरू पनि हामीले तपाईँलाई देखाइसकेका छौँ यस अगाडि र यो विषयमा पनि कुराकानी गर्नेछौँ। ठुलो पर्दामा स्वागत छ मुकुन्दजी।
Thank you, thank you Jeevanji.
अलिकति तपाईँको फिल्मको चर्चा त गर्नै पर्छ, किनकि मैले थोरै प्रसङ्ग जोडिहालेँ। आज एज अ टिचर हामी कुराकानी गर्दैछौँ र पनि कलाकारिताका कुरा नगरी त हाम्रो यो कार्यक्रम पुरा हुँदैन, हाम्रो उद्देश्य पनि पुरा हुँदैन। र मैले भने चोपेन्द्रको नामले पछिल्लो समय धेरैले चिन्नुहुन्छ, कतिलाई मुकुन्द भुसाल भन्ने नाम याद नहोला तर चोपेन्द्र भन्ने नाम याद छ, त्यो टेम्पोको सिनहरू याद छ होइन, चलचित्र हेर्नुभयो, चलचित्रै नहेरेकोले पनि ट्रेलरबाट पनि याद गर्नुभएको छ होइन। कस्तो लाग्छ तपाईँलाई त्यो परिचय फेरिँदा, आफ्नो परिचय त्यसरी होइन, आफ्नो वास्तविक नामभन्दा फरक आउँदाखेरि?
होइन, एउटा टाइम पिरियड थियो होइन, त्यति बेला आनन्द लाग्थ्यो होइन, जति बेला सिनेमा थिएटरमा चलिरहेको थिएँ होइन, त्यति बेला आनन्द लाग्थ्यो। अब चाहिँ अलिकति समय पनि घर्किँदै गएको हुनाले होइन, अब त्यो चोपेन्द्र भन्ने क्यारेक्टर पनि मबाट हटिसकेको हुनाले चाहिँ होइन, अब त्यो चोपेन्द्र भन्नु भन्दा पनि म अब अहिले चाहिँ यत्तिकै न्युट्रल चाहिँ म मुकुन्द भुसाल नै हुन मन पराउँछु होइन। प्लस अब फेरि अर्का प्रोजेक्टहरूमा अर्को कुनै क्यारेक्टर त्यस्तै होइन, चोपेन्द्र जस्तै क्यारेक्टर त्यति बेला आइदिएला होइन। थियो एउटा समय थियो होइन, जति बेला बुलबुल सिनेमा थिएटरमा चल्दै थियो, अझ भनौँ एउटा सानो क्लिप टिजर रिलिज भइसकेपछिका होइन, दर्शकहरूले त्यही चोपेन्द्र भनेर चिन्नुभयो। अब चाहिँ त्यो क्रेडिट चाहिँ ममा आउनुपर्छ भन्ने मेरो मान्यता हो।
त्यो एउटा पात्र थियो जुन पात्रले आफ्नो एउटा चरित्र निभाइसकेको छ, पास्ट भइसकेको छ, तर पनि सम्झनामा सदा छ, सबै मानिसको सम्झनामा छ।
होइन, त्यो त बाँचिराखोस् होइन, त्यो त त्यसको दीर्घायु होस् होइन, त्यो क्यारेक्टर बाँचिराखोस्, त्यो त म पनि चाहन्छु।
कुनै दिन उदाहरण दिनुपर्दाखेरि आउने एउटा पात्रको रूपमा हेरिएको छ नेपाली चलचित्र उद्योगमा, त्यसको लागि तपाईँलाई हार्दिक बधाई छ। म अब हाम्रो आजको प्रसङ्गतर्फ लाग्छु। तपाईँलाई हामीले देख्यौँ, दर्शकले पनि देखिसक्नु भएको छ, तपाईँले एक्टिङ क्लास अलिक फरक तरिकाले पढाइरहनु भएको छ होइन, किन यो रेगुलरभन्दा फरक हामीले देख्यौँ आज?
होइन, खासमा के भन्दा होइन, अब भर्खरको स्कुल लेभलको स्टुडेन्टहरू होइन, उहाँ प्रायः जसो सबै ग्रेजुएटेड स्टुडेन्टहरू हो होइन, भनौँ अझ साथी हो उहाँहरू मेरो होइन, भनौँ न उहाँहरूलाई अलिकति इन्जोय पनि चाहिन्छ होइन। त्यो बोरिङ क्लास यत्तिकै कापी कलम लिएर लेख्दै बस्दै रट्टा मार्ने त पक्कै होइन सिनेमा भनेको त होइन। सिनेमा आफैमा आर्ट भइसकेपछि होइन, अलिकति आर्टिस्टिक तरिकाले पनि त हामी क्लास गर्न सक्छौँ होइन। र बोर चाहिँ हुनु भएन, जसरी उहाँहरूले इन्जोय गर्नुहुन्छ म त्यसरी नै उहाँहरूलाई चाहिँ क्लास लिएर आउँछु होइन। अब मैले आफूले जे जे सिकेँ होइन, धेरै टिचरहरूबाट मैले आफूले सिकेका कुराहरू उहाँलाई छोड्दै होइन, उहाँबाट म पनि सिकिरहेको छु। इन सेन्स म not only a teacher होइन, म पनि त्यहाँ त्यो क्लासभित्र छिरिसकेँ, म पनि स्टुडेन्ट होइन। तपाईँले देख्नुभयो होला, म पनि धेरै कुरा होइन एकदम क्युरियसली म सोधिरहेको हुन्छु कि होइन, कसैले केही भनिहाल्छ होइन, अनि जान्न मन लाग्छ, सिक्न मन लाग्छ। त्यही हो, अब यो लर्निङ प्रोसेस हो, लाइफ टाइम लर्न गर्ने कुरा हो होइन, त्यही नै हो।
कान्तिपुर फिल्म एकाडेमीको यो क्लास जुन अभिनयको क्लास तपाईँले हेर्नुहुन्छ होइन, किन कान्तिपुर एकाडेमीकै क्लासमा तपाईँ हुनुभयो होइन, किन के फरक छ त्यस्तो जहाँ तपाईँले यो कलेजमा यो एकाडेमीमा आएर अभिनय क्लास तपाईँले दिँदै हुनुहुन्छ?
होइन, म यसभन्दा पहिला म ओस्कारमा पनि क्लास लिन्छु होइन। अहिले चाहिँ अब त्यहाँको थर्ड इयरको स्टुडेन्टहरूको एक्जाम भयो, छुट्टी भयो, त्यो हिसाबले हो होइन, नत्र एउटै नै हो जस्तो लाग्छ मलाई चाहिँ होइन, जहाँ पनि होइन, किन भन्दा हामीले गर्ने कुराहरू जहाँ गए पनि एउटै नै हुन् होइन। यो त एक्टिङ भनेको यस्तो कोर्स हो होइन, संसारको चाहे तपाईँ युएसमा गएर क्लास गर्नु चाहे नेपालमै गर्नु होइन, हामीले कभर गर्ने कुरा एउटै नै हो, चाहे तपाईँ जहाँ गएर क्लास गर्नु होइन। त्यसले गर्दा त्यस्तो फरक भन्ने हुँदैन, जहाँ गए पनि हो। यहाँ एउटा इन्भाइरोमेन्ट हेर्नु तपाईँले देख्नुभयो होइन, आनन्द छ होइन, मान्छेलाई सबैलाई आनन्द मनपर्छ होइन, त्यही नै हो।
जुन खालको सिकाइ छ अभिनयको क्लासमा हामीले जुन चिज देख्यौँ होइन, जस्तो सुत्ने, आँखा चिम्म गर्ने, आफ्नो साथी सम्झने, उसका बाल्यकालका घटना बदमासीहरू सम्झने, नाम भन्न लगाउनु भयो होइन, रियालिटीसँग नजिक तपाईँ पुग्न खोज्नुभयो होइन। तर अभिनयलाई अभिनय मानिन्छ होइन, जुन चिज भनेको चाहिँ फरक फरक चरित्रमा जानुपर्छ भनिन्छ, तर तपाईँ रियालिटीको नजिक हुनुहुन्छ क्लासमा होइन, यो कसरी सम्भव छ, यो किन जरुरी छ?
होइन, उहाँहरूको म भर्खरै यो कान्तिपुर एकाडेमीमा इन्भल्भ भएको होइन, म भर्खरै एक हप्ता जति भयो होइन, एक हप्ता भयो। म यो वर्षको लागि मात्रै एक्टिङ इन्स्ट्रक्टर भएर काम गर्दैछु होइन। र भर्खरको भर्खरै आएको स्टुडेन्टहरूलाई होइन एकदमै के हुन्छ भन्दाखेरि धेरै कुराको आशा हुन्छ कि जहाँ पनि, चाहे म हो चाहे तपाईँ हो होइन। फिल्म कलेज जोइन गर्ने भन्दा बित्तिकै होइन, ल भोलिदेखि क्लास छ, यत्रो यत्रो क्यामेरा लगाउँछन् होला त्यहाँ होइन, भयङ्करै हुन्छ, कास्टिङ कलहरू हुन्छ होला होइन, अडिसन दिने बबालै हुन्छ भन्ने सोच्नुहुन्छ होइन। त्यो सही पनि हो होइन, त्यो सोच राख्नु सबैले त्यही नै सोच राख्छ होइन। तर तपाईँ जब आउनुहुन्छ होइन, तपाईँ बच्चा भएर आउनुहुन्छ, तपाईँसँग सिनेमाको नलेज त छैन होइन, होला अलिअलि हुनसक्छ होइन, भए पनि तपाईँ बच्चा भएर आउँदाखेरि चाहिँ तपाईँ जिरोबाट सुरु गर्नुपर्ने हुन्छ होइन। तपाईँ एबिसिडी सिक्नुपर्छ, तपाईँलाई क ख ग घ सिक्नुपर्छ होइन। त्यसको लागि यी एक्सर्साइजहरू तपाईँले देख्नुभयो, यी एकदमै जरुरी छन् होइन। सबभन्दा पहिला त म एक हप्ता जतिमा ओपन अपको एक्सर्साइजहरू गरेर आउँछु कि स्टुडेन्टहरूलाई लाज सरम नलागोस् होइन। एटलिस्ट क्लासभित्र गइसकेपछि बाहिरी तनाव आफ्ना छँदैछन् होइन, घर व्यवहारमा अनेकौँ तनाव छन् होइन, तर त्यहाँभित्र छिरिसकेपछि त तनाव मुक्त भएर होइन, लाज सरम छोडेर होइन। कतिपय लजाउनुहुन्छ, म एबिसिडी पढाउँदैछु अहिले होइन, तपाईँले देख्नुभयो एबिसिडी पढाउँदैछु, क ख ग घसम्म, मतलब पहिला आफू खुल्नु होइन, भरे त फेरि हजारजनाको अगाडि गएर फिल्डमा गएर काम गर्नु छ होइन। तपाईँ त्यो लाज सरम राखेर त त्यो काम छैन, त्यो हटाउनुपर्छ। त्यो हिसाबले म चाहिँ अहिले ओपन अपको एक्सर्साइजहरू गरेको एकदम एकदम भर्खरै एक हप्ता त भयो
भनेपछि यो प्रारम्भिक चरणमा हुनुहुन्छ क्लासको। यो कति दिन चल्छ यस्तो क्लासहरू र कहिले चाहिँ विद्यार्थीहरूले क्यामेरा अगाडि उभिनुहुन्छ क्लासमा?
होइन। त्यो त अब इन्स्टिट्युटको आफ्नै एकाडेमिक क्यालेन्डर छ होइन, त्यही अनुसार नै जान्छ। त्यसरी मैले भन्ने भन्दा पनि उहाँहरूले हो अब बिस्तारै एक डेढ महिनापछि यहाँको प्रोजेक्टहरू गर्नुहुन्छ होइन, त्यति बेला त फेस गरिहाल्नुहुन्छ त्यो
तपाईँले आफ्नो विद्यार्थी कस्तो होस् भन्ने चाहनुहुन्छ? आफूले जति पनि पढाउनुहुन्छ, जहाँ जहाँ पढाउनुहुन्छ होइन, त्यसबाट आएको जुन प्रडक्ट हुन्छ नि सिनेमाको लागि, कस्तो होस् भन्ने लाग्छ तपाईँलाई?
होइन। यार संसारमा एउटा निस्वार्थ भनेको टिचर हो कि होइन, के लोभ छैन होइन, ऊ टिचरै भइदिन्छ होइन। सोच त राख्छ नि यार सबै होइन, एउटा प्राइमेरी स्कुलको टिचरले पनि मेरो विद्यार्थी डक्टर भइदिए हुन्थ्यो, इन्जिनियर पाइलट भइदिए हुन्थ्यो होइन भन्ने एउटा, यार भले उसले केही काम नदेला होइन, तर आफूले गर्व गरेर भन्न त पास कि साला मेरो स्टुडेन्ट थियो भनेर होइन। त्यो सबैलाई लोभ हुन्छ, मलाई पनि हुन्छ। मैले क्लास लिँदै गरेको मेरो स्टुडेन्ट साथीहरू होइन, उहाँहरू भोलि इन्डस्ट्रीमा आइदिँदा होइन, मलाई पनि एउटा खुसीकै कुरा हुन्छ।
आफ्नै प्रतिस्पर्धी होस् भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
एकदम लाग्छ त्यो त, एकदम एकदम। आफू आफूमै कम्पिटिसन गरौँ न त, कम्पिटिट होइन, एउटा हेल्दी कम्पिटिसन फेरि होइन, त्यो कम्पिटिसन भनेर कुरा काट्ने त्यस्तो चाहिँ होइन, हेल्दी कम्पिटिसन हुनु जरुरी छ होइन। भइदियोस्, कतिपय स्टुडेन्टहरू मैले हेरेको छु एक हप्तामै कति राम्रो इम्प्रुभ छ होइन, उहाँहरूमा म देखिरहेको छु त्यो फ्युचर।
सम्भवतः तपाईँ अभिनयमा नै मास्टर डिग्री गर्ने पहिलो हुनुहुन्छ जस्तो लाग्छ हामीलाई होइन, अहिलेसम्म जानकारीमा आएअनुसार यहाँले पढेर आउनुभएको छ होइन। के सोच्नुभयो तपाईँ पढ्न जानुभयो होइन, मास्टर गर्नुभयो अभिनयमा, धेरै आदरणीय कलाकार हुनुहुन्छ जसले थिएटरमा पढ्नु भएको छ, उहाँहरूले चाहिँ एउटा रङ्गमञ्चको दुनियाँमा अलग्गै रूपमा रहेर पढ्नु भएको छ। तपाईँले चलचित्र अभिनय नै पढ्नुभयो होइन, तपाईँले के स्कोप त्यस्तो देख्नुभयो जो मास्टर डिग्री जस्तो पढाइलाई नै अभिनयमा तपाईँले लगाउनु भयो?
होइन, स्कोप भन्दा पनि होइन, तपाईँले देख्नुभयो त यी होइन, म आएको छु एक घन्टा कराउँछु होइन, तन्खा आउँछ मेरो होइन, यो खाली टाइममा होइन, स्कोपै त हो नि यो पनि होइन। बी अनेस्ट के होइन, इमान्दार भएर भन्दा कुरा यही हो होइन। र म हो खत्रै हुन्छु, म सिनेमा पढेर होइन, फिल्म एक्टिङ पढेर खत्रै हुन्छु भनेर मैले पढेँ होइन। हो, समय मिल्यो, घर परिवारबाट साथ मिल्यो होइन, र मेरो फ्यामिलीमा मेरो सोसाइटीमा होइन अलिकति एकाडेमिक क्वालिफिकेसनले पनि मतलब राख्छ होइन। त्यसले गर्दाखेरि अब ग्रेजुएसन त मैले फिल्म एक्टिङमा गरिसकेपछि अब के गर्ने त, मलाई पढ्नु मन थियो होइन, मलाई एटलिस्ट पढ्न अझै पनि मन लाग्छ। म अब पिएचडीकै उसमा म सोचिरहेको छु होइन, त्यो के पढ्ने त भन्दा अरू त मलाई त रट्टा मार्ने चिज त अब त आउँदैन होइन। अब सिनेमा फिल्म एक्टिङ पढिसकेपछि त्यही नै पढ्नुपर्छ भनेर मैले मास्टर पढाएँ, त्यस्तो भयङ्करै सोचेर त्यो जबरजस्त होला भनेर चाहिँ होइन है फेरि।
के फरक पाउनु भयो तपाईँले पढिसकेर आउँदा? जस्तो जति पनि चलेका कलाकारहरू हुनुहुन्छ उहाँहरूले चलचित्रमा सम्भवतः चलचित्र विषयमा नै पनि कतिले अध्ययन गर्नुभएको छैन, अध्ययन गर्दा फरक चाहिँ के हुँदो रहेछ?
होइन, अध्ययन गर्नुको फाइदा चाहिँ के हो भन्दाखेरि होइन, जुन तपाईँले 10 वर्ष इन्डस्ट्रीमा छु भनेर भन्नुभन्दा होइन, तपाईँले त्यो सिक्न धेरै टाइम लाग्यो, तपाईँले 10 वर्ष लाग्यो होइन। हो, तपाईँको अथक मेहनत छ त्यसमा होइन, तर सिक्नलाई टाइम लाग्यो होइन। तर इन्स्टिट्युटमा आइसकेपछि तपाईँ कुनै एउटा सीमित समयभित्रमा तपाईँ धेरै कुरा सिक्न पाउनुहुन्छ होइन। अब जस्तो म गएर क्ल्याप बोयबाट फिल्म इन्डस्ट्रीमा होइन एन्ट्री गर्न मलाई मन लागेन होइन, मलाई सकेन, सक्नेलाई म इज्जत गर्छु होइन, मैले सकेन। अब मेरो सजिलो बाटो के त भन्दाखेरि पढ्नु हो होइन, पढ्नु नै हो। त्यो भइसकेपछि पढ्नुको विकल्पै थिएन नि।
अनुभवभन्दा पनि बढी अध्ययनलाई तपाईँले विश्वास गर्नुभयो आफ्नो आफ्नो सहजताको लागि।
हो, मेरो लागि हो।
त्यसबाट पार्ने प्रभावको मैले अलिकति तपाईँसँग कुरा गर्न खोजेको होइन। जस्तो अनुभव एउटा पढेर एउटा गरेर एउटा पढेर भन्छ होइन, तपाईँले पढेर गरेर भन्दा पनि पढेर आउन चाहनुभयो होइन, त्यसै ठ्याक्कै फरक पार्ने चाहिँ के हुँदो रहेछ जुन चिज चाहिँ पढेर र गरेरले गरेकाले भन्दा पनि बढी पढेकाले चाहिँ गर्न सकियो भन्ने कुरा के महसुस गर्नुभयो?
होइन, मलाई त्यस्तो लाग्दैन होइन। पढेकाले पनि भयङ्कर भयङ्करै काम गर्नुभएको छ। आखिर पढ्नु पढ्नु दुवै एउटै कुरा हो, सिक्ने कुरा हो होइन। पढेर पनि सिकिन्छ, पढेर पनि सिकिन्छ। मैले सजिलो बाटो रोजेको, मैले तपाईँलाई भनिसकेँ होइन, सजिलो बाटो रोजेको हो होइन। त्यस्तो पढ्नै पर्छ भनेर म चाहिँ कहिले पनि भन्दिनँ होइन। हो, कोही जन्मजातै होइन, जन्मदै पनि राम्रो कलाकार हुनुहुन्छ भन्ने सुन्छु म होइन, त्यस्तो पनि हुन सक्दो रहेछ, यदि हो भने झन् झन् राम्रो होइन। म त्यस्तो थिइनँ, म जिरोबाट सिक्दै गएको मान्छे होइन। काम गरेर पनि मैले गर्न नसक्ने भएको हुनाले मैले चाहिँ एकाडेमी जोइन गरेँ होइन। र फेरि के हो भन्दाखेरि फ्याट्टै पढेर आयो भन्ने मात्रै कुरा होइन होइन। मैले त्यो बुलबुल सिनेमा गर्नुभन्दा पहिला मैले मोर देन 100 त मैले लार्ज सर्ट मुभीहरू हिन्दी नेपाली गरेर गरेको थिएँ होइन। त्यो त अनुभवै त हो फेरि होइन। तपाईँ इन्स्टिट्युटमा जानुहुन्छ, अनुभव पनि त बटुल्नुहुन्छ, प्रोजेक्ट वर्कहरू हुन्छन् होइन, यहीँ पनि हुन्छन्। अनि तपाईँ सिक्दै जानुहुन्छ, फिल्डमा गएर काम गर्न सजिलो हुन्छ होइन। जसरी मैले एक किसिमले भन्दा म एकदम सन्तुष्ट छु कि होइन, बुलबुलको त्यो चोपेन्द्र क्यारेक्टरले पाएको जुन तारिफ थियो होइन कुनै समयमा, म एकदम खुसी छु कि हो पढाएको थिएँ होइन, मेहनत गरियो, बुझियो त्यो क्यारेक्टरलाई, रहन त यो भयो होइन, नत्र त मार्केटमा कति आउँछन् कति जान्छन् मान्छेहरू होइन, त्यो
अब अलिकति यो अध्यापनकै कुरा गरौँ होइन, तपाईँले आफूले अध्ययन गरेको कति कुराहरू चाहिँ नेपालमा आएर यसरी एकाडेमीहरूमा पढाउँदाखेरि त्यो कति चिज चाहिँ दिन सकिन्छ जस्तो तपाईँलाई लाग्छ तपाईँको अहिलेसम्मको अनुभवलाई हेर्दाखेरि?
सबै सकिन्छ होइन। आफूले जे जे जान्ने छ सबै दिन सकिन्छ र उहाँहरूले जे जे जान्नु भएको छ सबै लिन सकिन्छ, त्यसमा केही शङ्कै छैन। किन भन्दा यो भनेको तपाईँले देख्नुभयो होइन, एउटा खुल्ला कोठाभित्र गर्ने क्लास हो कि होइन, त्यहाँ कम्प्युटरहरू राख्ने के के राख्ने त्यो केही गर्नु पर्दैन, तामझाम केही गर्नु पर्दैन होइन। त्यसले गर्दाखेरि मैले जे जे जानेको छु त्यो त मैले फेरि इमान्दार भएर बताउनु पनि पर्छ होइन।
विद्यार्थीहरूबाट कस्तो सिकाइ हुँदो रहेछ? तपाईँले त धेरै ब्याच विद्यार्थीहरूलाई पढाइसक्नु भएको छ।
होइन, हरेक इन्डिभिजुअल मान्छेहरूको होइन आफ्नै आफ्नै भोगाइ हुन्छ होइन, सबैको आफ्नै आफ्नै कथा छन् होइन। अहिले तपाईँले देख्नुभयो 30-35 जना 25-30 जना स्टुडेन्ट आज आउनुभएको थियो होइन, उहाँहरूको आफ्नै आफ्नै कथा छन् कि होइन, ती कथा त मैले बुझ्न पाउँछु होइन। हरेक नयाँ मान्छेसित, स्टुडेन्टसँग मात्र होइन होइन, बाहिर भेटिने मान्छेहरूसँग पनि हरेक नयाँ मान्छेसँग नयाँ कथा हुन्छन्, नयाँ अनुभव हुन्छन् होइन, त्यहाँबाट धेरै कुरा चाहिँ सिक्न पाइन्छ जस्तो मलाई चाहिँ लाग्छ।
अब तपाईँसँग अभिनय सिक्न चाहने विद्यार्थीले कान्तिपुर फिल्म एकाडेमीमा सम्पर्क गर्दा समस्या नहुने भयो। कति त्यति विद्यार्थी हुनुहुन्छ जसले तपाईँसँग नै सिक्न चाहनुहुन्छ होइन?
होइन। त्यस्तो उहाँहरूलाई म रेस्पेक्ट गर्छु होइन, अब सम्मान गर्नुपर्छ। अब कसैले मसँगै पढ्छु भन्नुहुन्छ भने, तर त्यस्तो फरक चाहिँ पर्दैन है होइन। तपाईँ आफू कम्फर्टेबल हुनु पर्यो होइन, तपाईँ जुन इन्स्टिट्युटमा जसले पढाउँदा पनि त्यस्तो फरक पर्दैन, तर एउटा आएर यहाँ भिजिट गर्नुभयो भने तपाईँलाई फेरि यहीँको इन्भाइरोमेन्टले लोभ्याउँछ, तपाईँ यतै आउनुहुन्छ फेरि होइन। जस राम्रो इन्भाइरोमेन्ट छ अहिले थापा गाउँमा सरेदेखि होइन, राम्रो छ, ठिक छ। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ सिनेमा गर्न भने तपाईँ कलेज इन्स्टिट्युट भिजिट गर्न सक्नुहुन्छ, अथवा यहाँको वेबसाइट कसरी हो होइन, तपाईँ
जुनसुकै माध्यमबाट सम्पर्क
सम्पर्कमा आउन सक्नुहुन्छ।
हुन्छ। यो महत्त्वपूर्ण कुरा भयो आज। सम्भवतः यस्तो कुराहरू अलिकति कम आउने गर्छ, विशेष गरी युट्युबमा आउँदा अलि बढी हामी त्यो एउटा चर्चाको पछि लाग्छौँ होइन। जति पनि तपाईँको यसअघि इन्टरभ्यू भए चोपेन्द्र भन्ने हिसाबले भए, यतिखेर हामीले एउटा शिक्षक मुकुन्द, एउटा अभिनयको शिक्षकको हिसाबमा हामीले गऱ्यौँ। यो एउटा इन्फर्मेटिभ इन्टरभ्यू पनि भयो र यसबाट धेरै कुराहरू विद्यार्थीले पनि सिक्नुभयो होला भन्ने मैले विश्वास लिएको छु। र उहाँले भनिसक्नुभयो, उहाँसँग अभिनय कक्षा लिन चाहनुहुन्छ भने यति बेला कान्तिपुर फिल्म एकाडेमीमा उहाँले अध्यापन गरिरहनु भएको छ। तपाईँले यत्रो सबै कुराहरूबाट बुझिसक्नु भएको छ, आउन सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ। त्यो तपाईँको जानकारीको लागि मैले यो भने। र यो महत्त्वपूर्ण समय यहाँले ठुलो पर्दाको लागि जुन छुट्याउनु भएको छ, स्पेसल्ली हामी चलचित्र शिक्षाको बारेमा कुराकानी गरिरहँदा हार्दिक धन्यवाद यहाँलाई।
धन्यवाद ठुलो पर्दा फ्यामिली, जीवनजी स्पेसली तपाईँलाई, अनि जो जसले यतिन्जेलसम्म हेर्नुभयो सबैलाई धन्यवाद।
शिक्षक मुकुन्द भुसालका कुरा त सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ, उहाँको कक्षा पनि हेरिसक्नु भएको छ। अब पनि म कान्तिपुर फिल्म एकाडेमीका दुईजना विद्यार्थी हुनुहुन्छ। एकजना विद्यार्थी अहिले भर्खरैको क्लासमा तपाईँले देख्नुभयो, रिजा मिश्रा हुनुहुन्छ। अर्को हुनुहुन्छ सुन्दर धिताल, जो डिप्लोमा कोर्स गरिरहनु भएको छ कान्तिपुर फिल्म एकाडेमीबाट। रिजाजी भर्खरै मात्र यो कलेजमा, यो एकाडेमीमा जोइन हुनुभएको छ पढ्नको लागि। यहाँहरू दुवैजनालाई ठुलो पर्दामा हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद।
रिजाजीबाट कुरा सुरु गरौँ। तपाईँको पत्र पत्रिकामा समाचार मैले हेरेको थिएँ होइन, आज तपाईँलाई यहाँ प्रत्यक्ष देखिरहेको छु पढिरहेको अवस्थामा। तपाईँ कुनै एउटा ब्युटी पेजेन्टको विजेता पनि हो र तपाईँले म्युजिक भिडियो पनि तपाईँले अभिनय गर्नुभएको छ होइन, र तपाईँले अभिनय गरिसकेको मान्छे, तपाईँ अनुभव लिइसकेको मान्छे फेरि पढ्दै हुनुहुन्छ किन?
किनकि काम गरेर मात्रै पुग्दैन। फर्स्ट अफ अल हामीलाई एक्सपिरियन्स हुनुपर्छ। अनि अब मैले विदाउट स्टडी गर्नुभन्दा अगाडि पहिला ब्युटी पेजेन्टमा काम गरेको, अनि एक्टिङ गर्नको लागि चाहिँ यत्तिकै हेरेर हुन्छ नि, अब त्यो बाहिर देखेको अनुसार त्यत्तिकै हामीले गर्न खोज्दा मात्रै हुँदैन कि केही हामीले सिक्नुपर्छ आफूभन्दा ठुलोबाट। एन्ड then after learning प्रोसेसमै जानु मलाई चाहिँ ठिक लाग्छ। सो म चाहिँ त्यही भएर।
त्यस कारणले कान्तिपुर फिल्म एकाडेमीमा यो क्लास जोइन गर्नुभयो। किन आउनुभयो कान्तिपुरमा नै?
फर्स्ट अफ अल एक्टिङ मेरो सानैदेखिको हबी, एन्ड then after मेरो एम पनि थियो। अनि I thought Kantipur Film Academy will be the best for me to join. So केही सिक्छु भनेर म यहाँ आएको।
सुन्दरजी, तपाईँ त अलिक एडभान्स कोर्स गरिसक्नु भएको छ, मोडलिङ पनि गरिसक्नु भएको छ, म्युजिक भिडियोमा अभिनय पनि गर्नुभएको छ, विभिन्न प्याजेन्टहरूमा पनि तपाईँ भाग लिइसक्नु भएको छ। त्यत्रो अनुभव हुँदा हुँदै फेरि आएर फिल्म पढ्नु भएको छ, के जरुरी थियो तपाईँलाई त्यो पढ्नको लागि?
कस्तो हुँदो रहेछ भन्दाखेरि हामी सुरुमा चाहिँ हामीलाई एक्टिङ नर्मल हो, सबले गर्न सक्छ जस्तो फिल हुन्छ कि सुरुमा चाहिँ देख्दाखेरि। मलाई जहाँसम्म लाग्छ सबको सपना हुन्छ होला म हिरो बन्छु यो गर्छु भन्ने बच्चामा। त्यो सपना पुरा गर्न चाहिँ कमाइले मात्र सक्छ नि त। अनि त्यो पुरा गर्नलाई के गर्न सकिन्छ भन्दाखेरि एउटा अध्ययन हुनसक्छ भन्ने सोच चाहिँ पहिल्यैदेखि थियो, तर थाहा थिएन मलाई पनि यति धेरै हुन्छ भनेर। अनि ब्युटी पेजेन्टको मार्फतबाट अगाडि बढ्न खोजेँ, मोडलिङको मार्फतबाट अगाडि बढ्न खोजेँ, अनि थिएटर पनि गएँ, थिएटरमा गएर पनि सिकेँ। तर होइन, फिल्म गर्नको लागि फिल्म एक्टिङ पढ्नै पर्छ भन्ने चाहिँ दुई चारजना दाइहरूले भन्नुभयो। अनि सुरु सुरुमा काम गर्दाखेरि पनि बाबु तेरो ठिक छ तर तैँले एक्टिङ सिक्नुपर्छ भन्नुहुन्थ्यो क्या दाइहरूले, सिक्नु चाहिँ पर्छ है भन्ने चाहिँ थियो, तर कहाँ सिक्ने के गर्ने भन्ने कुरा थाहा थिएन। त्यसपछि बिस्तारै अब अलि ठुलो हुँदै गयो होइन, सोसियल मिडिया त्यही हो। त्यसपछि कान्तिपुर फिल्म एकाडेमी छ्याप छ्याप आउनु थालेँ, अनि दुई चारजना चिनेको टिचरहरू पनि हुनुहुन्थ्यो। अनि त्यसपछि कान्तिपुर फिल्म एकाडेमी आइज भन्नुभयो, आएँ पढेँ। त्यसपछि बल्ल थाहा भयो क्या एक्टिङ भनेर चाहिँ केही रहेछ भनेर। अनि अहिलेसम्म गरेको मैले त एक्टिङको ए पनि गरेर रहेछु, यहाँ आइसकेपछि एक्टिङ के हो बुझेँ।
अहिलेसम्म गरेको कुराहरू चाहिँ खालि आवरण मात्र रहेछ भन्ने कुरा थाहा भयो।
अब चाहिँ अब केही होला सायद, अब गरेको कामहरूमा चाहिँ अलि राम्रो हुन्छ होला।
तपाईँको सोच के हो, एउटा कलाकार भएर आफू हरेक प्रकारको अभिनय गर्छु भन्ने सोच हो, अथवा होइन म चाहिँ एउटा नायकत्व देखाउँछु हुन्छ नि, एउटा लार्जर देन लाइफ त्यो टाइपको नायक हुन्छु भन्ने हो कि के हो तपाईँको सोच र कसरी अगाडि बढ्दै हुनुहुन्छ?
यो चाहिँ एकदम कस्तो छ भन्दा सुरुमा आउँदा चाहिँ म हिरो नै बन्छु भनेर आएको, जब भित्र छिरेँ अनि पढ्न थालेँ, पढिसकेपछि एक्टिङ बुझिसकेपछि होइन म हिरो बन्न म बन्ने मान्छे नै होइन, म त एक्टिङको लागि जन्मेँ, म चाहिँ एउटा एक्टर भएर चाहिँ बाँच्नुपर्छ। अनि एक्टर भइसकेपछि चाहिँ एउटा फाइदा चाहिँ के छ भन्दा हरेक जीवन बाँच्न पाइन्छ क्या, जसको पनि जीवन बाँच्न पाइयो नि त। अनि त्यो माथि अर्को कुरा चाहिँ के हो भन्दाखेरि हिरो बनिरहेँ भने थाहा छैन भोलिको दिनमा के हुन्छ, तर एक्टर बनिरहेँ काम गरिरहेँ भने भोलिको दिनमा कामहरू पनि मैले धेरै पाइरहन्छु, काम पनि भइरहन्छ। मलाई चाहिँ त्यो सरहरूले पढाउँदा ओर्दा अनि त्यसपछि हामीले गरिरहेको कामहरू हुन्छ नि, सरहरूले हेर्दाखेरि चाहिँ होइन ठिक छ एक्टर बन्नुपर्छ जस्तो फिल भइसक्यो। अब हिरो त खासै त्यसको पछि लाग्यो भने म एक्टर बन्दिनँ।
त्यसको पछि लाग्नुहुन्न। कस्तो सोच्नु भएको थियो यहाँ आउँदा पढ्नलाई र अहिले तपाईँले के पाए जस्तो लाग्छ?
सुरुमा पढ्न आउँदाखेरि चाहिँ म केही पनि नसोचिकन आएको, म हिरो बन्छु भनेर आएको, अघि पनि भनेँ मैले हिरो बन्छु भनेर आएको। यहाँ आइसकेपछि म एक्टर बन्छु भन्ने एउटा धारणा हालिदिनु भयो। त्यो हालिदिनुको लागि चाहिँ धेरै कुराहरू पढेँ क्या। म त पढ्न गाह्रो लाएर आएको मान्छे हो होइन, कति पढ्ने थियो भने, तर यहाँ आएपछि त्योभन्दा धेरै पढ्नु पऱ्यो, किताब पनि पढ्नु परेको छ, रिसर्च पनि गर्नु परेको छ, अब यो भएन त्यो भएन। इभन क्यारेक्टरहरूमा काम गर्दाखेरि होइन, बाबु किन तैँले यसो गरिस्, किन यसरी खोकिस्, त्यसले नि त्यसरी खोक्छ, यत्रो यत्रो कुराहरूमा पनि क्या अब्जर्भेसन, यत्रो यत्रो कुराहरूको रिसर्च, यत्रो यत्रो कुराहरूको चाहिँ अध्ययन गर्नुपर्ने रहेछ क्या। यसमा झन् धेरै गाह्रो छ क्या, सजिलो बाटो खोज्न आएको झन् फसेँ।
तर तपाईँको उद्देश्य मेल खान्छ, कान्तिपुर फिल्म एकाडेमीको पढाइ र तपाईँको उद्देश्य जुन जीवनको लक्ष्य छ त्यो मेल खान्छ। रिजाजी, तपाईँ होइन भर्खर क्लास सुरु गर्नुभएको छ, हामीले हेऱ्यौँ, दर्शकले पनि हेर्नुभयो, जुन खालको एउटा एक्सर्साइजहरू छ, जुन खालको एउटा लर्निङ प्रोसेस जुन छ नि, तपाईँलाई कस्तो लागिरहेछ?
मलाई त एकदमै बेस्ट लागिरहेछ, किनभने हामीले सोचेको भन्दा एकदमै धेरै डिफ्रेन्ट रहेछ यो एक्टिङ फिल्ड चाहिँ। जस्तो हामीले सोचेर आउँछौँ नि एकदम नर्मल होला, एक्ट गर्ने होला, एक्टिङ मात्रै गर्ने होला, बट यति धेरै भास्ट डिफ्रेन्ट रहेछ नि, सोचेको भन्दा धेरै डिफ्रेन्ट। एन्ड then after मलाई चाहिँ यो जति पनि हामीले एक्सर्साइजहरू गर्छौँ, यो सरले हामीलाई जति पनि गराउनुहुन्छ नि, त्यो चाहिँ एकदम इफेक्टिभ नै लागिराखेको छ एकदम।
पक्कै पनि तपाईँलाई शुभकामना छ। यो फिल्म एकाडेमीबाट थुप्रै कलाकार हुनुहुन्छ नेपाली चलचित्रमा, नाम लिँदैखेरि पनि 8-10 जना पुग्नुहुन्छ सम्झिन सक्ने। हामीले रेबिका गुरुङ, उपासना सिंह ठकुरी लगायत आशिष पिया लगायत जति पनि कलाकार हुनुहुन्छ जो यो एकाडेमीमा चाहिँ सिक्नु भएको थियो, उहाँ नेपाली चलचित्रमा एक खालको एउटा स्थान बनाइसक्नु भएको छ। यहाँहरूलाई पनि हार्दिक शुभकामना। आफू जस्तै जति पनि फिल्म पढ्न चाहने विद्यार्थीलाई आउन खोज्नेलाई के भन्नुहुन्छ तपाईँ?
अबको दिनमा फिल्म चाहिँ गर्दाखेरि पढ्नुपर्छ, नपढिकन एकदम गाह्रो जस्तो मलाई लाग्छ। अनि फिल्म पढ्ने हो, जहाँ पढ्दा पनि हुन्छ, सही कुरा हो। तर कान्तिपुर फिल्म एकाडेमी किन भनेर कसैले सोध्छ भने चाहिँ यहाँको म्यानेजमेन्ट अनि यहाँको सेटअप, यहाँको टिचरहरूलाई हेरेर आउने हो भने चाहिँ यहाँ बेस्ट छ। किनभने भोलिको दिनमा एउटा डिरेक्टरलाई चाहिने आवश्यक इक्विपमेन्टहरू हुन्छ नि, त्यो कुरा, एक्टरलाई चाहिने कुराहरू, सबै कुराहरू छ क्या यहाँनिर चाहिँ। अनि गर्ने ट्रेन गर्ने तरिका पनि एकदम फरक खालको छ। अनि देखि नै सक्नु भएको छ, अब जो अघि तपाईँले नाम लिइसक्नुभयो उनीहरूको एक्टिङ अलिक फरक छ। किन भन्दाखेरि कान्तिपुर फिल्म एकाडेमी। म चाहिँ कान्तिपुर फिल्म एकाडेमीमा आउनु भनेर भन्न चाहन्छु। त्यही हो।
Thank you so much यार दुवैजनालाई।
Thank you sir.
हस्, thank you so much.